इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
तपाईँ यहाँ बस्दै गर्नु।
होइन, तपाईँहरूले मलाई यहाँ किन लिएर आउनुभएको?
इन्सपेक्टर साहबको भविष्यवाणी गर्न पर्यो रे, त्यही भएर ल्याएको नि।
ए, तपाईँलाई हात पनि हेर्न आउँछ?
ज्योतिषलाई हात हेर्न नआए खुट्टा हेर्न आउँछ त?
त्यसो भए भन्नुहोस् त, मेरो बिहे कहिले हुन्छ?
तपाईँको बिहे छिट्टै हुन्छ।
धत, दुईटा बच्चाको आमाले पनि छिट्टै बिहे हुन्छ भन्नुहुँदो रहेछ।
मलाई बच्चा भएको छ कि छैन भनेर सोध्नु भएको छ र? बिहे त अर्को पनि हुन सक्छ।
ए, आउनुभयो होइन त ज्योतिषजी, देशमा ठुलै रक्तपात हुन्छ भनेर भविष्यवाणी गर्नुभएको रहेछ।
कहाँ रक्तपात मात्र हुनु र साहब, डाक्टरले अन्तिम अवस्था छ भनेर भनेको बिरामी पनि उठेर कुस्ती खेल्न सक्छ भनेर भविष्यवाणी गर्नुभएको रहेछ।
बर्मनालमा सुतिसकेका बिरामी बिउतेर आउन सक्छ?
मेरो भविष्यवाणीले त्यस्तै भन्छ।
झुट, यस्तो वाहियात भविष्यवाणी गर्दै हिँड्नुहुन्छ?
किन मैले भविष्यवाणी गर्न पाइँदैन? मैले भविष्यवाणी गर्दैमा तपाईँहरू किन आत्तिनु भएको?
भविष्यवाणी गर्न पाउनुहुन्छ, तर तपाईँको भविष्यवाणीले समाजमा कस्तो असर पर्छ थाहा छ तपाईँलाई?
कमजोर मनस्थिति भएकाहरूलाई असर पर्न सक्छ।
तपाईँले भविष्यवाणी गर्न पाउनुहुन्छ, तर तपाईँको भविष्यवाणीले प्रेमनाथलाई कस्तो असर पर्यो थाहा छ तपाईँलाई?
कहाँ गयो बुढा, कहाँ खोज्ने होला फेरि?
ओ बहिनीको बाले के खोज्दै हिँड्या?
पोथी खोज्दैन। हेर्नु के बोले बहिनीको बाले, मेरो नाम छैन?
अब राम्रो नाम भए पो नाम काटेर बोलाउनु, त्यस्तो नाम राखेको छ कस्तो नाम हो त्यो श्रीमान?
तिमीलाई नराम्रो लागेर के भयो, मलाई राम्रो लागेको छँदैछ।
लौ न एउटा जागिर खोजिदेऊ न ज्वाइँ।
अँ भइहाल्छ नि, बुवाले त्यस्तो राम्रो जागिर खोजिदिनु भएको थियो, नाटक र 2 लाख झ्वाम पारिहाल्यौ।
त्यस्तो होइन क्या ज्वाइँ साहब।
टेन्सन नदेऊ न के। अनि मेरो बुवालाई देखेनौ?
छैन त, किन र?
मेरो बुवा तिम्रो घरतिर आउनुभएको देखेनौ?
एक दिन त जानु छ संसार छोडेर, पिँजडा परेर पन्छी उडेर, एक दिन त जानु छ संसार छोडेर, पिँजडा परेर पन्छी उडेर।
ए यहाँ पो हुनुहुँदो रहेछ।
मान्छे जन्मेपछि मर्नुपर्छ, त्यही भएर बाँचुन्जेल मान्छेले रमाइलो गर्नुपर्छ।
पर्छ। हो, त्यही भएर मैले रक्सी खाएर हिँडेँ। तिमी पनि खान्छौ?
रक्सी नखाने बरु नाच।
नाचिन्छ ल नाचौँ। त जानु छ छोडेर, पिँजडा तोडेर पन्छी।
ए बुवा, यो बुढेसकालमा के गर्नुभएको?
देखिनुहोस् नाचेको बुढा कस्तो राम्रो नाच्दो रहेछ नि।
पल्टनमा छँदा कम नाच्थेँ म, नाची नाची सुबेदार पड्काएको मैले।
त्यही त होला।
ल बुवा, घरमा गएर नाच्नुहोस्, ल हेर्नुहोस्।
जिन्दगी छोटो छ, बाँचुन्जेल रमाइलो गर्नुपर्छ घाँस खाने।
हिजोसम्म त ठिकै थियो, आज एक्कासी के भएछ बुवालाई?
ल आउनुहोस्, हात देखाउनुहोस्, आफ्नो हात देखाउनुहोस्, भाग्य थाहा पाउनुहोस्। आउनुहोस् आउनुहोस्, आफ्नो हात देखाउनुहोस्, भाग्य थाहा पाउनुहोस्, आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्, आफ्नो हात देखाई आफ्नो भाग्य थाहा पाउनुहोस्। हात देखाउनुहोस्, आफ्नो भाग्य थाहा पाउनुहोस्।
तपाईँलाई हात हेर्न आउँछ?
अनि हात हेर्न नआउने भए यसरी बोट टाँसेर बसिन्थ्यो यहाँ।
ल मेरो ग्रह दशा के छ त्यो एकचोटि हेरिदिनुहोस् न।
अनि तपाईँले आफ्नो चिना लिएर आउनु भएको छ?
चिना त छैन, नागरिकता ल्याएको छ। हुन्छ, किन छक्क पर्या? नागरिकतामा पनि जन्ममिति भइहाल्छ नि।
जग्गा नामसरी गर्न बस्या हो र नागरिकताले काम गर्न?
अब हिजो आज जे काम गर्दा पनि नागरिकता अनिवार्य चाहिन्छ। ग्रह दशा देखाउन चाहिँ नागरिकताले नहुने।
नागरिकताबाट चाहिँ हुँदैन, बरु तपाईँको हस्तरेखाबाट चाहिँ हेर्न सकिन्छ।
राम्रोसँग हेर्न त आउँछ नि।
के कुरा गर्नुहुन्छ, म चान्चुने ज्योतिष होइन। भर्खरै पाँचवटा नाम चलेका युट्युब च्यानलमा इन्टरभ्यू दिएर आएको ज्योतिष हुँ म। मैले भनेको कुरो त ठ्याक ठ्याकी मिल्छ।
त्यसो भए मेरो बारेमा पनि ठ्याक ठ्याक भन्न सक्नुहुन्छ त?
तपाईँको बारेमा मात्रै होइन, म यो देशको बारेमै ठ्याक ठ्याकी भन्न सक्छु।
हो, देशको बारे पनि भन्न सक्नुहुन्छ। ल भन्नुहोस् त, अब देशमा के हुन्छ?
अब यहाँ रगतको खोलो बग्नेवाला छ। हासिल गरेका उपलब्धिहरू गुम्ने डर छ। ठुला ठुला नेताहरू जेल जाने सम्भावना धेरै बलियो छ।
अब नेता जेल जानु त राम्रो कुरा हो। अब यो नेता जेल जाने कुरा छोडिदिनुहोस्, बरु यो मेरो हातको रेखा चाहिँ हेरिदिनुहोस् न त एकचोटि।
खै तपाईँको हात यता ल्याउनुहोस्।
के भन्छ?
ओहो, तपाईँको त धेरै गाह्रो रहेछ। तपाईँको आयु पनि धेरै छोटो देखिन्छ त यसमा।
मेरो आयु छोटो छ रे, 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 मेरो आयु छोटो, मेरो आयु छोटो छ रे, मेरो आयु छोटो छ रे,
ए बुवा, के भयो, किन उफ्रिनु भएको?
मेरो आयु छोटो छ रे। यो ज्योतिषले भनेको मेरो आयु छोटो मात्र होइन, यो देशमा ठुलै रक्तपात हुन्छ रे, मेरो आयु छोटो छ रे।
त्यो दिनदेखि बुवाले यस्तो बन्न थाल्नुभयो।
अनि त्यस्तो ज्योतिषको पनि विश्वास गर्नुहुन्छ?
अब रगतको खोलो बग्छ।
हो, त्यो रगतको खोलोबाट पावर हाउस बनाएर यहाँ बिजुली बाल्नु पर्छ। देश त उज्यालो बनाउनु पर्यो नि, होइन त घाँसानी बुढा?
चुप्ला जड्या। ल बा, घर हिँड्नुहोस्।
ल कस्तो मजाले बुढा नाचिरहेको थियो, लिएर पो गयो।
ल।
आऊ काली, हामी नाचौँ बरु, आऊ।
जडियाले मलाई नाचु भन्यो।
ल नाच्नु ल नाच्दिनँ भन न, म आफै नाचिहाल्छु नि है। ल दुई दिन त खानु छ रसी तनेर, अह दुई दिन त खानु छ रसी तनेर।
काले बुवा जस्तो लाग्यो नि, बुवा हो?
बा नै हो। आजकल मान्छे चिन्नु छोडेपछि के हो तैँले?
अनि हेलमेट लाएर जानुभयो छ, अनि कसरी चिन्नु त? बुवाले बाइक किन्नुभयो कि क्या हो?
किन्छन् बुढाले बाइक।
अनि किन हेलमेट लाएर जानुभएको त?
मलाई के थाहा, मसँग त नबोलिकन गए।
टोलमा मान्छे बौलाउन थालेका छन्, बुवाको पनि गयो क्या हो?
किन, को बौलाएर?
प्रेमनाथ बुवा त खुस्केछन् नि त।
ला बुढा खुस्किएछन्।
प्रेमनाथ बा फुस्क्यो भने होइन क्या, दिमाग चाहिँ फुस्क्यो भने।
कसले भन्यो फेरि प्रेमनाथ बुवाको दिमाग खुस्कियो भनेर?
कसले भन्नु, आफ्नै आँखाले देखेर आएको। ए त्यही भएर बुवा उता भेट्न जानु लाग्नु भएको होला।
सुल्टो।
घोस्ट होइन?
के घोस्ट घोस्ट भूतनाथ भन न।
ल अङ्ग्रेजीमा घोस्ट भनेकै भूत भने त हो नि।
बाबा भन्ने भए भूतनाथ दाई भन, होइन भने नबोला।
It's okay, it's okay, अबदेखि भूतनाथ दाई नै भन्छु। अनि यो हेलमेट लाएर चाहिँ कहाँ जान्ला?
कहाँ जानु, प्रेमनाथ दाईलाई भेट्न जान्ला।
अनि हेलमेट लाएर जानुपर्छ त?
बुढाको दिमागको तार खुस्किया छ अरे, भोलि झ्याममा हिर्काइदियो भने के गर्नु, त्यही भएर हेलमेट लगाएर गएको नि।
अनि के भएर खुस्किया रहेछन् त?
ज्योतिषले हात देखाएर रहेछन्, ज्योतिषले आयु छोटो छ तिम्रो भन्दैछन्। त्यही दिनदेखि बुढाको दिमागको तार खुस्केछ।
त्यो ज्योतिषले पनि त्यसो भन्नु हुँदैन नि।
किन ज्योतिषले भविष्यवाणी गर्न पाउँदैन?
Thank God मैले प्रेमनाथ दाईसँग बिहे गर्न छु, नत्र त बाटो हिँड्दा पनि ओ पागलको स्वास्नी आई भनेर मुडअपै गरिदिन्थे।
बुढा, ए बुढा, होइन भर्खरै यहीँ थिए, कता गएछन् बुढा? तेरिका बुढा।
के भयो, किन कराके?
कारा के हो त, तपाईँलाई खोजेको नि।
किन खोजेकी त?
प्रेमनाथ दाई बिरामी हुनुहुन्छ अरे, एकचोटि भेट्न जानुहुन्छ कि भनेर नि।
घाँस खाने बुढा बिरामी छ अरे, के भएछ त?
खै के भएको मलाई पनि राम्रोसँग थाहा छैन, बिरामी छन् रे भनेको चाहिँ सुनेको।
सामान्य बिरामी होला, म जान्न तै जा।
हे सामान्य भए पनि ठुलो भए पनि नेता भएपछि त हेर्नु पर्यो नि, बुझ्नु पर्यो नि, भोलि पर्सि चुनाव लड्नु पर्दैन?
के जानु त्यसका, पहिला पनि त्यसका परिवारले अन्तै भोट हालेर मर्यो।
यस्तो बेलामा भेट्न आयो भनेर अब त दिन सक्छ नि।
कुरो त तैँले पनि ठिकै गरे हो।
ल ल जानुस्, अहिलेदेखि नै जनता रिजर्भ राखे पो चुनावमा सजिलो हुन्छ। एकपल्ट मन्त्री हुनुभयो भने के हुन्छ सोच्नुहोस् त। आघिपछि पुलिसको भ्यान साइरन बजाउँदै झन्डावाला गाडीमा जाँदा कति मजा आउँछ।
हुन त हो बुढी, एक पटक मन्त्री भइयो भने त अगाडि पछाडि पुलिसको एस्कर्टिङ, बाचुन्जेल भत्ता। वाह।
लु लु भयो, यहाँ बसेर धेरै रियाल नचुहाउनुहोस्, जानुस् छिटो भेटेर आउनुहोस्।
मेरो मृत्यु निश्चित छ। म मर्न तयार छु। देशमा ठुलो रक्तपात नहोस्।
ए अब त्यस्तो नसोच्नुहोस् भने होइन।
मर्न तयार छु, तर देशमा रक्तपात नहोस्।
के हो श्रीमान, बुढालाई साह्रै सन्चो छैन क्या?
के सन्चो छ भन्नु, के सन्चो छैन भन्नु, खालि बरबराइरहनुहुन्छ।
को आएको? खाली सिसी पुराना कागजवाला आएको। पुरानो सामान छ भने दिएर पठाइदिए।
मान्छे चिन्न नसक्ने भएका रहेछन् बुढा। ए श्रीमान, यसरी घरमा राखेर हुन्छ? अस्पताल लानु पर्दैन?
कहाँ अस्पताल लैजाने?
प्रसुति गृह लाने। दिमाग ठिक नभएको मान्छेलाई मानसिक अस्पताल लानुपर्छ भन्ने थाहा छैन तँलाई?
जुनसुकै अस्पताल लगे पनि मृत्यु निश्चित छ।
ओहो, बुढा त मर्ने कुरा गर्छ नि, आफू नमात्ने कुरा थाहा पाइसक्यो क्या?
म मात्र होइन, देशमा ठुलो रक्तपात हुनेछ। तिमी पनि मर्छौ।
ज्योतिषले भनेको कुरा पनि विश्वास गर्नुहुन्छ? को ज्योतिष हो त्यो?
छ एउटा टप्पर टुइया ज्योतिष।
जसले जे भने पनि यसरी घरमा राख्नु हुँदैन, मानसिक चिन्ता परेको हुनसक्छ। बरु एकचोटि मानसिक डाक्टर देखाउने हो कि के छ तेरो विचार?
हुन्छ हुन्छ।
नेताजी, ओ नेताजी, नेताजी, कहाँ लाग्नु भएको?
ओ म जहाँसुकै जाउँ, तँलाई किन चाहियो?
ल यता आउनुहोस् त।
किन आउने?
आउनुहोस् भने ए
कुरो भयो तँ यहाँ आइज न, मलाई पनि यहाँ आइज भन्दो रहेछ।
आउनुहोस् भने एउटा कुरा छ क्या, आउनु न। नआउने त, नआउने? यसको नतिजा म चुनावमा देखाइदिन्छु, बुझ्नुभयो? चुनावमा चाहिँ मै नै खैरो जस्तो गर्ने, अघि पछि चाहिँ यहाँसम्म आउनुहोस् भनेर नआउने, नआउनु त।
ओह, यस्ताले हेप्ने दिन पनि आए। हत्तेरिका। के भयो के भयो, ल आएँ ल, के भयो के भयो?
कुरा के भने नेताजी हो, मलाई पनि त्यो बालुवाटारमा यसो चारन घडेरी मिलाइदिन। किन छक्क पऱ्यो भने सित्तै लिने होइन क्या अरे, पैसा तिरेर लिने हो।
ए चढा, तैँले कसलाई जग्गा मिलाइदिनु भने? म जग्गा दलाली हो?
मैले तपाईँलाई जग्गा दलाल भने हो र तपाईँले त्यता जग्गा लिनु भएको छ अरे है, त्यसैले म पनि त्यता जग्गा किनेर यसो छिमेकी भएर सँगै बसौँ न भनेर।
तैँले मलाई व्यङ्ग्य गरे पक, यसको छिनो फानो पछि गर्नुला।
गएछ भने त के मतलब हो? घरको स्वास्नी रिसाएर गएर त मलाई केही फरक पर्दैन। यो नेता रिसाएर गयो के मतलब हो? के मतलब? ए त्यो मेरो खाता ल्याइदेऊ, के मतलब हो? ल्याइदेऊ मेरो खाता।
ए नानीहरूले किन नछोड्नु भएको मलाई?
ल इन्सपेक्टर साहबले नछोड्नु भन्नुभएको छ, त्यही भएर नि।
ल तपाईँले जहाँ बसे नि बस्ने त हो नि।
इन्सपेक्टर साहब पनि आइसक्नुभयो।
होइन, तपाईँहरूले के गर्न खोज्या हो यो?
केही गर्न खोजे होइन, तपाईँले गर्नुभएको भविष्यवाणी मिल्छ कि मिल्दैन भनेर हेर्न खोजे मात्रै हो।
मैले भनिहालेँ नि, भविष्यवाणी हो, मिल्न पनि सक्छ नमिल्न नि सक्छ।
ए 5 लाख मान्छेको मृत्यु पनि हुन्छ होइन त?
मेरो भविष्यवाणीले त्यस्तै भन्छ, 5 लाख मान्छेको मृत्यु हुन्छ।
अनि मरेनन् भने नि?
मरेन भने ती 5 लाख जिउँदो हुन्छन्। ल म अब जाउँ।
कहाँ जाने भने? तपाईँले गर्नुभएको भविष्यवाणी मिल्छ कि मिल्दैन हेर्न परेन?
होइन, लोकतन्त्रमा भविष्यवाणी पनि गर्न नमिल्ने कस्तो लोकतन्त्र हो यो?
ए लोकतन्त्र कस्तो हुन्छ? हलदार साहब, उहाँलाई भित्र लगेर लोकतन्त्र कस्तो हुन्छ देखाइदिनुहोस् त।
हुन्छ साहब, हिँड्नुहोस्।
ए पाडो, म एकछिन अस्पताल गएर आउँछु है।
अस्पताल गएर आउँछु रे? अनि तिमीलाई के भएर अस्पताल जानलाई?
मलाई त केही भएको छैन, प्रेमनाथ दाईलाई अस्पताल भर्ना गरेको छ अरे, उहाँलाई हेरेर आउँछु भनेर जान लागेको।
ल सुन्नुभयो, तपाईँको भविष्यवाणीले अस्पतालै भर्ना गर्न परेछ बुढालाई।
ज्योतिषले आयु छोटो छ भन्दैमा अस्पतालै पुर्याउनु पर्ने, कस्तो कमजोर मुटु रहेछ बुढाको। ल ल म गएँ है।
ल अलि छिटो आउनु नि।
हस्।
ल केटा हो, अब उहाँ ज्योतिषीलाई राम्रोसँग लोकतन्त्र कस्तो हुन्छ देखाइदेऊ त जाऊ।
हुन्छ साहब।
ल हिँड्नु। ल मजाले लोकतन्त्र देखाएछन्।
उल्टो सुल्टो।
उहाँले के खानुभयो?
केही पनि खानु भएको छैन डाक्टर साहब।
यसरी भोकभोकै राखेर हुन्छ, केही खुवाउनु पर्दैन?
हिजो तपाईँले सुई लगाइदिएदेखि उठ्नु त भएको छैन, कसरी खाना खुवाउने?
अब उठ्नुहुन्छ, उठेपछि खाना खुवाउनुहोस्, त्यसपछि फलफुल पनि मजाले खुवाउनुहोस्।
हस् हुन्छ।
ल हेर, बिरामीलाई खुवाउनु पर्ने फलफुल कुरुवाले खाएपछि बिरामी कसरी निको हुन्छ?
स्याउ खाएर बिरामी निको हुन्छ? बिरामीलाई त दबाई खुवाएकै छ नि। तपाईँले चाहिँ के ल्याउनु भयो नि? खोइ खोइ, ए स्याउ लिएर आउनुभएको? अनार ल्याउनु पर्दैन, अझ आँपको सिजन छ। सबैले स्याउ लिएर आउँछन्, वाक्कै भइसक्यो मलाई त।
तिमीलाई ल्याइदिएको फलफुल हो र त्यसरी खानलाई?
जब एउटा स्याउ खाँदा पनि गाली गर्छन्।
के हो उहाँलाई गाह्रो भयो?
बुवालाई गाह्रो भएर रोएको होइन, बिरामीलाई ल्याएको स्याउ किन खाएको भनेर सोधेँ अनि रोइदिएको म त।
ए बा, तपाईँ पनि अस्पतालतिर जान लाग्यो कि क्या?
सबै किन जानु पर्यो, काली गइहालेको छ नि।
काली अस्पताल गएछ? होइन, त्यसलाई चाहिँ अस्पताल किन जानु पर्यो? बुढोको आफ्नै छोरो छँदैछ नि।
ए तेरिका, छोरो छ भन्दैमा जान्नु हुने हो र? अब त्यो छोरो चाहिँ पनि खोइ कहाँ आज जग्गाको बैना छ भन्थ्यो, त्यही भएर काली बसियो नि।
बेलुका त आउँछ नि।
बेलुका त आइहाल्छिन्, राति चाहिँ तँ कुर्न गयो हुन्छ।
उसको आफ्नो छोरो हुँदाहुँदै म किन जानु पर्यो?
चुप, त्यसो भनेर हुन्छ? छिमेकी आफन्त भनेको यही परेको बेला त हो नि।
अनि तपाईँ चाहिँ कता जानु लाग्यो नि?
त्यहाँ एउटा मिटिङ राखेको छ, त्यो मिटिङमा जान्ला।
मिटिङ? होइन, कस्तो खालको मिटिङ हो?
अब कस्तो खालको मिटिङ हो भने चाहिँ तँलाई फुर्सद छ भने आइज, अनि थाहा हुन्छ।
ल छोरालाई भन्न नआउने के खालको मिटिङ रहेछ?
अनि अहिले हस्पिटलमा को कुर्न बसेछ नि?
काली बसिरहेछ।
के अरे बुवालाई कुर्न काली बसेकी छ अरे? मलाई त पहिल्यै शङ्का लागेको थियो यो मान्छेको पहिल्यै बिहे भइसकेको छ भनेर।
काली भने भूतनाथ अङ्कलको बुहारी क्या, कुरा बुझ्नु सुझ्नु छ भने त्यसै शङ्का गर्छौ।
भनेपछि यसपालि पनि हाम्रो बिहे नहुने भयो।
किन?
अनि तिम्रो बुवालाई हस्पिटल राखेको छ भन्छौ?
या बुवालाई त्यस्तो ठुलो रोग लाग्यो हो र, 2-4 दिनमा ठिक भइहाल्नुहुन्छ नि।
मान्छे मर्न ठुलो रोग लाग्नुपर्छ र त्यहाँ माथि पनि बुढाबुढी भनेको डाँडा माथिको घाम भन्छन्।
तिमी किन आत्तिएको? म त आत्तिएको छैन।
ल ल ल, यहाँ केटीसँग बसिरहेछ, बाउ चाहिँ उहाँ हस्पिटलमा छ।
म बसेर ठिक हुने हो र?
नगर बाजी, तँलाई बाउ ठुलो कि केटी ठुलो?
ए कति गरेर एकछिनमा गइहाल्छु त नि म।
गइहाल गइहाल गइहाल।
उहाँ चाहिँ को हो नि?
यिनी हुन् कालीको ससुरा। ल बिरामी कुर्नु है भनेर छोडेर गएको त बिरामी छोडेर कता गएछ? ए बुवा, स्याउ खाने हो? स्याउ खाने हो स्याउ? ल त्यत्रो बिरामी हेर्न आउँदा स्याउहरू लिएको त कहाँ राखेछन् फेरि? ल कहाँ गयो त्यत्रो स्याउहरू? छैन त।
साउजी नमस्कार।
हजुर नमस्कार।
स्याउ लिनुहुन्छ?
आफ्नै पसलमा भएको स्याउ बिक्री भएको छैन, के किन्नु?
स्याउ नभए केरा लिनुहुन्छ त?
केरा पनि छ,
हर्लिक्स किन्नुहुन्छ त?
मेरै पसलमा छ भनेर सुनेनौ?
अङ्कल यो स्याउ राखिदिनुहोस् न तपाईँ।
कति पैसा होला?
1000 रुपियाँ मात्रै हो, हर्लिक्स पनि छ।
महँगो भयो नि त यो त।
ल नि त 500 दिनु न त।
त्यो पनि महँगो भयो त।
लु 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 सित्तैमा राख्नु।
सिधै त म राख्दिनँ म।
त्यसो भए 200 भए पनि दिनु न त।
म 200 भए दिउँला। फेरि हेर्नु पऱ्यो नि पसला यहाँ बगलीमा एरिया छ। ल ल ल ल ल।
छ छ छ छ ल हुन्छ। ओहो बुवाले स्याउ खान थाल्नुभयो?
बिरामी कुर्नु है भनेर छोडेर गएको मान्छे कता गएर आएको नि?
अब राति उल्लुले आँखा टुलटुल टुलटुल टुल हेरा जस्तो गरेर हेरा हेरे गर्नुभयो, अनि होसै थिएन। म त मन्दिर गएर मन्दिर ढोगेर आएको नि।
त्यत्रा मान्छेले फलफुल लिएका थिए, फलफुल त छैन त।
अब बुवाले खाने पनि होइन भनेर गणेशलाई चढाइदिएँ आदि जस्तो, अनि बाँकी रहेको चाहिँ यहीँका बिरामीहरूलाई बाँडिदिएँ।
सबै बाँड्नुपर्छ त, अलिकति बुवाको लागि राख्नु पर्दैन? आफू भने चाहिँ बाहिरबाट फलफुल किनेर ल्याएर खुवाउनु पर्यो बुवालाई।
बुवा फलफुल खाने भनेर भनेको कति कराउँछ यो घाँस खाने भनेर भन्नुभयो। अनि अब फलफुल नखाने घाँस खाने होला भनेर मैले त बाँडिदिएँ नि। अब कुहियाउनु भन्दा त बाँडिदिनु राम्रो नि।
अनि यहाँ हर्लिक्स पनि थियो त।
हर्लिक्स बनाए चाहिँ कस्तो हुन्छ?
ए घाँस खाने।
मलाई घाँस खाने भन्न थाले।
श्रीमान तपाईँ हो?
हो।
हजुरलाई डाक्टर साहबले बोलाउनु भएको छ।
ल ल ल बा, स्याउ खाँदै गर्नुहोस्।
के गरे हो, हामी सबैले छलफल गर्न पर्छ भनेर यहाँ बोलाउने, आफै चाहिँ कहाँ गएको त्यो भूतनाथ दाई?
खोइ हस्पिटलबाट सिधै यतै आउँछु भन्थे, कहाँ आउनु?
त्यो भूतनाथ दाइ नआएर के भयो? म आइहालेँ नि।
तिमीलाई कसले बोलाएर यहाँ आएको?
कसले बोलाउने रे? भूतनाथ दाइले बोलाएर आएको के मतलब? म त आफ्नै मखमलीसित बस्दैछु।
होइन को मखमली? म तेरो मखमली हो चट्या?
मखमली होइन रे, आँखा पनि झिमाउँछ उठ्दैन मान्छे।
ए चुप लाग, यहाँ बसिरह, यहाँ सल्लाह गर्ने बेला हल्ला गरिरहन्छ।
हस्
के भयो, किन गराएको?
हामीलाई यहाँ चौतारामा बोलाएर आफू चाहिँ यहाँ ढिला आउने, झन्डै हामीलाई यहाँ झगडा पनि लाग्थ्यो।
चुप लाग, ल भन्नुहोस् किन बोलाउनु भएको?
किन बोलाएको भने आजदेखि हामीले एउटा राम्रो काम गर्नु पर्यो, त्यही भनेर तपाईँहरूलाई बोलाएको। के छ तपाईँहरूको विचार?
गर्ने काम त आजैदेखि सुरु गर्ने।
चुप लाग, जो राम्रो छ उभिन सक्दैन, उसैले आजदेखि काम सुरु गर्ने भन्छ। ल भन्नुहोस् के सल्लाह गर्ने भने?
कुरो के भने प्रेमनाथ दाई बिरामी भएर हस्पिटलमा बस्नु भएको छ, भोलि हामी पनि बिरामी हुन सक्छौँ। अब हाम्रो चलन के छ भने कोही बिरामी भयो कि फलफुल बोकेर जाने चलन छ। अब त्यो बिरामीले केही खानै सक्दैन, अब त्यो फलफुल चाहिँ किन लाने ल भन्नुहोस् त? त्यति मात्रै हो र जो बिरामी भएर बोल्न नसकेर हस्पिटलमा बसिरहेको हुन्छ उसलाई गएर के छ तपाईँलाई सन्चै भन्छन्, त यो चाहिँ साह्रै भएन।
प्रेमनाथ दाई, अनि के छ त तपाईँलाई?
देख्न
आरामै छ? अनि के भएको त तपाईँलाई? सुगर प्रेसर के भएको? प्रेमनाथजी, तपाईँले कुनै कुरामा चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, हाम्रो खानपानमा चिनी, आलु, यो सुगर भयो भने यस्तो खानेकुराहरूमा ध्यान दिनुहोस् सबै कुरामा। अनि अर्को एउटा कुरा पनि, बिहान बिहान यो चिसो हावा जुन छ नि, मर्निङ वाक हिँड्नुहोस्। अनि खानेकुराहरूमा ध्यान दिनु त हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई पनि यस्तै भएको थियो, म ठिक भइहालेँ। तपाईँले केही कुरामा पिर चिन्ता लिनु पर्दैन। प्रेमनाथजी, मैले जुन डाक्टरलाई देखाएँ तपाईँ पनि त्यही डाक्टरलाई देखाउनुहोस्, सबै ठिक भइहाल्छ। पिर चिन्ता केही गर्नु पर्दैन।
ए अबदेखि फलफुलको सट्टा त्यो रसी लिएर जानु भने।
चुप लाग। चडिया कुरो सुरो बुझ्नु छैन, प्याच्च बोल्छ। कुरो के हो भने अबदेखि हाम्रो टोलमा जो बिरामी हुन्छ उसलाई हामी फलफुल लिएर गएर नभेट्ने, हामीले जे जसो सक्छौँ त्यो पैसा खाममा हाल्ने अनि गएर उहाँहरूलाई भेट्ने भन्न कुरोको लागि बोलाएको। कुरो बुझ्नुभयो?
कुरो त ठिक हो है, एकदम एकदम ठिक।
एकदम ठिक, एकदम ठिक होला।
आहा भूतनाथ दाइ, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो ल। यसरी फलफुल लिएर भेट्न जानुभन्दा पैसै लिएर भेट्न गयो भने बिरामीको आफन्तलाई सहयोग पनि पुग्छ। साह्रै राम्रो।
अब हाम्रो टोलमा मात्र होइन, पुरै देशैभरि यो काम लागू गर्न पाए कति राम्रो हुन्थ्यो होला। अब ढिला किन गर्नु त, आजैबाट प्रेमनाथ दाईबाट सुरु गरेर कसो होला?
भइहाल्छ।
ल दिनुहोस्।
ल हैसियत चलाएर ल।
पाइले भोट नदिएर के भयो त? यस्तो बेलामा भेट्न गयो भने यस्तो बेलामा पनि भेट्न आएछ भनेर।
अस्पताल लानु पर्दैन।
कहाँ अस्पताल लैजाने?
प्रसुति गृह लाने। दिमाग ठिक नभएको मान्छेलाई मनस्थिति।
बिरामीले खानै त हुन्न, अनि मैले नखाएर के गर्नु त, खेर जान्छ।
के बुवा, पुलिस खाना के गर्नुभएको?
नेतालाई पछाड्ने भने आफै पछाडेछ।
उल्टो
सुल्टो।